विकास निर्माणका लागि सिमेन्ट नभई हुँदैन। त्यही सिमेन्ट पछिल्लो समय नेपालमा सञ्चालनमा रहेका उद्योगहरूले उत्पादन गरिरहेका छन्। नेपाली सिमेन्ट बजार प्रतिस्पर्धी हुन थाल्दा गुणस्तरीय उत्पादन उपभोग गर्न पाइने स्थिति आएको छ। पछिल्लो समय सिमेन्ट उद्योगमा प्रतिस्पर्धा बढ्दै गएको छ। कुनै समय बाहिरी देशबाट बोराका बोरा सिमेन्ट आयात गर्नुपर्ने अवस्था थियो, तर हाल सङ्ख्यात्मक रूपमा सिमेन्ट उद्योगहरू बढ्दै जाँदा सिमेन्ट आयात गर्नु परेको छैन। तर नेपाली सिमेन्टको गुणस्तर अन्तर्राष्ट्रिय सिमेन्टसँग प्रतिस्पर्धा गर्न सक्ने भए पनि सरकारको नीतिका कारण स्वदेशी परियोजनामा पनि नेपाली सिमेन्ट प्रयोग हुन सकिरहेको छैन। ठूला आयोजना निर्माणका लागि 43 र 53 ग्रेडको सिमेन्ट आवश्यक पर्ने सरकारी व्यवस्था अनुसार नेपाली उद्योगीहरूले त्यस्तो ग्रेड राखेर उत्पादन गर्न पाएका छैनन्। सरकारले सिमेन्टको ग्रेडिङ नगर्दा उद्योगीहरूलाई ठूलो असर परेको छ।
नेपाल गुणस्तरको हिसाबमा 33 ग्रेड पास गर्छ कुनै सिमेन्टले अथवा 33 स्ट्रेन्थ छ भने त्यो नेपाल गुणस्तर युक्त सिमेन्ट भयो स्ट्रेन्थको कुरा प्यारामिटर हेर्दाखेरि। त्यसै गरी हामी अब भारतीय बजार जान्छौँ अथवा अन्य देशको बजारहरू जान्छौँ भने 43 ग्रेड र 53 ग्रेडको धेरै महत्त्व छ। मान्छेहरूले structure cement is 43 grade पनि भन्छन्। सो त्यो हिसाबमा सिमेन्टमा अब नेपाली बजारमा पनि यति सिमेन्ट इन्डस्ट्री भइसके, सिमेन्टको माग बढिरहेको छ। त्यो हिसाबमा अब नेपालमा पनि तपाईँको 33 ग्रेडको सिमेन्ट, 43 ग्रेडको सिमेन्ट र 53 ग्रेडको सिमेन्ट बनाउने उद्योगहरूको विभाजन हुनुपर्ने आवश्यकता भइसकेको छ। आज शिवम सिमेन्टले 43 ग्रेड र 53 ग्रेड बनाउँदै आएको छ। अरू सिमेन्टले पनि 43 ग्रेड, 53 ग्रेड अथवा 33 ग्रेड बनाइरहनु भएको छ। हामी र अरूमा अथवा ऊ र ममा अथवा ममा ऊमा के भिन्नता त? भिन्नता रहेन। सबैको लागि सबै एउटै प्लेटफर्ममा उभिए। एनएस पास गरेपछि 33 ग्रेड भयो, त्यसपछि कुनै पनि मूल्याङ्कन छैन। सो बढिरहेको अब मोडर्न कन्स्ट्रक्सन प्र्याक्टिसको हिसाबमा ठुला ठुला संरचनाहरूको आवश्यकताको हिसाबमा हाई ग्रेड कङ्क्रिटको लागि ठुलो सिमेन्टहरू 33 ग्रेड, 43 ग्रेड, 53 ग्रेडको सिमेन्टहरू चाहिन्छ। त्यसैको लागि सिमेन्टको ग्रेडिङ हुनु धेरै आवश्यक छ।
नेपालका सिमेन्ट उद्योगहरूले आफ्नो उत्पादन नेपाल गुणस्तर चिन्ह लिई बजारमा बिक्री वितरण गर्दै आएका छन्। ती उद्योगहरूले जतिसुकै गुणस्तरको सिमेन्ट उत्पादन गरे पनि त्यसको ग्रेड भने 33 मात्र हुने व्यवस्था रहेको अवस्थामा सरकारले ग्रेडिङ गरिदिए ठूला ठूला आयोजनामा आफ्नो सिमेन्ट प्रयोग हुने र बजारमा सिमेन्टको अझ माग बढ्ने उद्योगीहरूले बताउँदै आएका छन्।
नेपालमा अब एनएसले 33 ग्रेडलाई सर्टिफाई गरेको छ। विदेशमा विदेशका स्ट्यान्डर्डहरूले 43 ग्रेड र 53 ग्रेडलाई सर्टिफाई गरेका छन्। उनीहरूले आज यहाँ विदेशी कम्पनीहरू मेगा स्ट्रक्चर बनाउन आउँछन्, कुनै ठुलो हाइड्रो पावर, कुनै ठुलो पुल, एयरपोर्ट, यस रोडको प्रोजेक्टहरू लिएर आउँछन्। उनीहरूको रिक्वायरमेन्ट 43 ग्रेड सिमेन्टको हुन्छ। नेपाल स्ट्यान्डर्डले 33 ग्रेड सर्टिफाई गरिसकेपछि any cement which is sold in Nepal should be above 33 grade भन्ने छ। उनीहरूले यो त 33 ग्रेड सिमेन्ट मात्र रहेछ कि भन्ने भ्रममा पर्छन् स्ट्यान्डर्ड नभएको नाताले। त्यसैले गर्दा उनीहरूको उद्देश्य नेपाली सिमेन्ट, उनीहरूको उद्देश्य के हुन्छ भने इन्डियन सिमेन्ट लिएर आउँ नेपाली सिमेन्टको ठाउँमा, अथवा नेपाली सिमेन्टलाई ट्रस्ट गर्ने वातावरण अलिकति कम भइदिन्छ। ग्रेडिङ हुने बित्तिकै ल सरकारले 43 ग्रेड सिमेन्ट बनाउन अनुमति दिएको छ र उसले बनाएको छ, यसलाई सरकारले एउटा इजाजत प्राप्त छ भनिसकेपछि उसको विश्वास बढ्दछ र हामीले त्यो मार्केटलाई हामी केटर गर्न सक्छौँ। अहिले जुन हामीले जुन परिश्रम गरिरहेको छौँ हरेक साइटमा गएर आज साइटलाई बुझाउनलाई, कस्टमरलाई बुझाउनलाई, क्लाइन्टलाई बुझाउनलाई कि हामी शुद्ध प्योर 43 ग्रेड सिमेन्ट बनाउँछौँ, त्यो एफर्टलाई हामीलाई धेरै सहयोग हुनेछ भोलिको दिनमा जब यो ग्रेडिङ सिस्टम आउँछ।
नेपाली सिमेन्ट उद्योगले उत्पादन गरेका सिमेन्ट गुणस्तरीय भए पनि ग्रेड नपाउँदा ठूला आयोजनामा सिमेन्ट प्रयोग हुन पाएको छैन। ठूला आयोजना निर्माणका लागि 43 र 53 ग्रेडको सिमेन्ट आवश्यक पर्ने व्यवस्थाका कारण सिमेन्ट आयात गर्नुपर्ने बाध्यता छ।
कस्तो भइरहेको छ भने अहिले कतिपय योजनाहरूमा स्पेसिफिकेसनमा चाहिँ नि ग्रेडिङ यति ग्रेडको सिमेन्ट, 53 ग्रेड, 43 ग्रेडको सिमेन्ट प्रयोग गर्नुपर्ने भनेर लेखेर स्पेसिफिकेसन आएको छ। हुन त त्यो स्पेसिफिकेसन पनि लेख्न नहुने हो, किनभने नेपालमा जुन सिमेन्ट पाइन्छ त्यो सिमेन्ट अनुसार चाहिँ नि उहाँहरूले स्पेसिफिकेसन लेख्नुपर्ने हो। तर यो कम्युनिकेसन भइरहेको छैन। सरकारी निकायहरूले पनि अब हाम्रोमा नेपालमा नेपाल गुणस्तरले जुन गुणस्तर तोकेको छ त्यो अनुसारको गुणस्तर मात्रै त्यहाँ राख्न मिल्छ नि त। नभएदेखि चाहिँ त त्योभन्दा बाहेकको गुणस्तर चाहिँ कि चाहिँ यहाँ नेपालमा नपाइने हुनाले यसको विशेष परिस्थितिमा भनेर राख्नु पर्यो, नभए राख्न नपाइने हो। अब हामीले पनि भनिरहेछौँ त्यो कुरा, तर पनि उहाँ अब कतिपय भनौँ न कन्सल्ट्यान्टहरूले, अब कतिपय विदेशी कन्सल्ट्यान्टहरू पनि होलान्, उहाँहरूले चाहिँ विभिन्न ग्रेडका सिमेन्ट राखिदिँदाखेरि र नेपालमा चाहिँ अहिले चाहिँ नि सिमेन्टको उत्पादन जुनसुकै ग्रेडको सिमेन्ट उत्पादन गर्न सकिने स्थिति भए तापनि ग्रेड चाहिँ नि नेपाल गुणस्तर विभागले ग्रेड चाहिँ नि नछुट्याइदिया हुनाले हामीले ग्रेड लेख्न पाएनौँ, यो ग्रेडको सिमेन्ट भनेर बेच्न पाएनौँ। त्यस कारणले हामीलाई अलिकति असर चाहिँ परेको छ। त्यो गर्दाखेरि कतिपय योजनाहरूमा इन्डियन सिमेन्ट ल्याउनु पर्ने बाध्यता पनि छ।
नेपालमा निर्माण क्षेत्रको विकासका लागि सिमेन्टको प्रयोग अनिवार्य जस्तै छ। सहरीकरण र विभिन्न विकास गतिविधिका कारण नेपालमा सिमेन्टको बजार बढिरहेको छ। नेपालका सिमेन्ट उद्योगले उत्पादन गरेको सिमेन्टलाई नै ग्रेडिङ गरिदिनु पर्यो भन्दै लामो समयदेखि उद्योगीहरूले सरकारलाई दबाब दिँदै आएका छन्।
पहल गरेको हामीले 5-7 वर्ष भइसक्यो, तर पनि अब यसले चाहिँ नि अब नेपालमा त्यही हो, कुनै पनि कुरा चाहिँ समयमा हुँदैन, धेरै ढिलो लाग्ने। अब के भएर हो, अब नेपालमा चाहिँ अब ब्युरोक्रेसीमा मान्छे नभएर हो कि अथवा चाहिँ नि निर्णय गर्न ढिलो भएर हो कि समयमा काम नहुँदाखेरि धेरै कुरा बिग्रिन्छ। यसै हिसाबले गुणस्तर विभागले चाहिँ ग्रेडिङ गर्ने काममा पनि धेरै समयदेखि चाहिँ अब भनौँ न हामीले मिटिङ गर्न थालेकै पनि हामीले भनेको त धेरै वर्ष भइसक्यो, 5-7 वर्ष। अहिले कमिटी बनेर मिटिङ गर्न थालेको पनि 2 वर्षभन्दा बढी भइसक्यो। अब चाँडै गरौँ चाँडै गरौँ भनेर भन्ने कुरा भइरहेछ। अब मिटिङ गर्दाखेरि ल भइहाल्छ, अब चाँडै हुन्छ भनेर भन्ने आश्वासन पनि पाइरहेका छौँ, तर चाहिँ यसले चाहिँ नि यथार्थमा आइरहन सकेको छ।
एक दशक अघिसम्म सिमेन्ट भारतबाट आयात हुन्थ्यो। अहिले सिमेन्टको आयात नगण्य छ। सिमेन्ट उत्पादनका हिसाबले नेपाल आत्मनिर्भरको दिशामा उन्मुख छ। सिमेन्ट उद्योगमा निजी क्षेत्रको प्रवेशसँगै नेपाली सिमेन्ट उद्योगले ठूलो फड्को मार्न सफल भइसकेको छ।
सिमेन्ट उद्योग को इतिहास हेर्ने हो भने निजी क्षेत्र सिमेन्ट उद्योगमा आएको 15 वर्ष मात्रै भयो। 15 वर्षको छोटो समयमा यति फड्को मारेर आज जिरोबाट चाहिँ अलमोस्ट जिरोबाट दुईवटा चाहिँ नि उदयपुर र हेटौँडा सिमेन्ट फ्याक्ट्रीहरू थिए, जसले चाहिँ 10-15% मात्रै हाम्रो चाहिँ नि आपूर्ति चाहिँ नि व्यवस्था गर्न सक्थ्यो हाम्रो मागको, होइन। त्यो स्थितिमा आज 15 वर्षभित्रमा हामी आत्मनिर्भर हुने स्थितिमा पुगेको छौँ। म अहिले एउटा सिमेन्ट उद्योगको चाहिँ एसोसिएसनको अध्यक्षको हिसाबले के चाहिँ एउटा ग्यारेन्टी साथ भन्न सक्छु भने अब आउने 2 वर्षमा हामी आत्मनिर्भर हुन्छौँ। 2020मा चाहिँ 2017 भयो, भनौँ न अहिले आर्थिक वर्ष 74-75 लागिरहेको, 74-75, 75-76 भित्रमा चाहिँ हामी चाहिँ आत्मनिर्भर हुन्छौँ। त्यसपछि चाहिँ नि अब हामीले सकेदेखि, हामीले आफ्नो उत्पादन लागत घटाउन सकेदेखि हामीले चाहिँ नि निर्यातको पनि प्रवर्धन गर्न सक्ने स्थिति हो।
हाल नेपालमा सिमेन्ट र क्लिङ्कर उत्पादन गर्ने उद्योग 50वटा छन्। ती उद्योगले उत्पादन गरेको सिमेन्ट मानिसहरूको वासस्थानको रूपमा रहेको घर निर्माण, विकासका पूर्वाधार, सडक, पुल, सिँचाइ, ऊर्जा जस्ता हरेक क्षेत्रमा प्रयोग भइरहेको छ। तर गुणस्तरको मापदण्ड संशोधन नहुँदा उद्योगीहरूले समस्या भोग्दै आएका छन्।
नम्बरमा गर्ने भने सबै ठुला साना र दुई किसिमको उद्योग छ, एउटा क्लिङ्कर उत्पादन गर्ने उद्योग, एउटा चाहिँ नि क्लिङ्कर अन्यत्रबाट खरिद गरेर ल्याएर सिमेन्ट उत्पादन गर्ने उद्योग। त्यो सिमेन्ट उत्पादन गर्ने, क्लिङ्कर उत्पादन गर्ने सबै उद्योग गर्दाखेरि 50वटा छन्। सिमेन्ट उद्योग यत्रो स्थापना भएर आत्मनिर्भर हुने स्थितिमा पुगिसक्यो, तर नेपाल गुणस्तरको जुन गुणस्तर मापदण्ड छ त्यो चाहिँ हाम्रो चाहिँ अब आजभन्दा 30 वर्ष पहिलाकै छ। 30 वर्ष पहिला जे थियो, अब त्यसमा संशोधन हुन सकेको छैन। त्यो संशोधन गर्न साथ ग्रेडिङ सिस्टम भइहाल्छ।
सिमेन्टको ग्रेड निर्धारण भनेको भार वहन क्षमता हो। ग्रेड थप गरेर नेपालका उद्योगीहरूले पनि सिमेन्टको उत्पादन गर्न पाउनुपर्ने भनेपछि उद्योगीहरूको मागलाई मध्यनजर गर्दै गुणस्तर तथा नापतौल विभागले 43 र 53 ग्रेडको मापदण्ड ल्याउने तयारी थालेको छ।
सिमेन्ट अहिले हामीसँग 33 मेगा पास्कल अथवा 33 एमपिए को चाहिँ नेपाल गुणस्तरको आधारमा चाहिँ उत्पादनहरू पनि भइरहेको छ र हामीले अब 43 र 53 ग्रेडका पनि मापदण्डमा समावेश गर्नलाई अगाडि बढिरहेका छौँ। यही कुराहरू उहाँले राख्नुभएको छ। वास्तवमा जति स्ट्रेन्थ बढी भयो, जस्तै 33 भन्दा 43 ग्रेड र 43 भन्दा 53 ग्रेड चाहिँ बढी यसको चाहिँ स्ट्रेन्थ भएको मानिन्छ। यसको अर्थ भनेको यसको एउटा मजबुत अथवा चाहिँ यसको एउटा लोड धान्न सक्ने क्षमता बढी हुन्छ र आगामी दिनमा यो अनुसारको मापदण्ड तयार गर्ने क्रममा हामी छौँ। लगभग अब यो चाँडो नै आउने क्रममा छ।
ग्रेड थप गरेर उद्योगहरूले सिमेन्ट उत्पादन गर्न पाउने हो भने बजारमा नेपाली सिमेन्टको माग अझ बढ्ने थियो। नयाँ मापदण्ड लागू भएपछि नेपालमा ग्रेडकै कारणले विदेशबाट सिमेन्ट आयात गर्नुपर्ने बाध्यताको पक्कै अन्त्य हुनेछ।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको प्रतिक्रिया, सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। निर्माण सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाईँ दर्शककै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।